कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्मद्रोण तथा जयद्रथजला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण वहनी कर्णेन वेलाकुला अश्वत्थामविकर्णघोरमकरा दुर्योधनावर्तिनी सोत्तीर्णा खलु पाण्डवै रणनदी कैवर्तक केशव। आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गाप्रसाद ढकाल फेसबुक पेजबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ र आज 21औं अध्यायका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गर्नका लागि फेरि हामी समुपस्थित भइसकेका छौँ। सबैलाई राधे राधेको न्यानो अभिवादनका साथमा आउनुहोस्, आजको दिव्य पावन कथाभित्र हामी प्रविष्ट हुन गइरहेका छौँ। सुत पौराणिकले ऋषिहरूलाई श्रवण गराउनु भएको यो कथा नैमिषारण्यका पावन तटमा नारदजीलाई भगवान नारायणले सुनाउनु भएको छ र त्यही कथा त्यही प्रसङ्ग दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि ऋषिले पनि सुनाउनु भएको थियो। दृढधन्वालाई वाल्मीकिले सुनाउनु भएकै प्रसङ्ग नारायणले नारदलाई सुनाउनु भयो र त्यही प्रसङ्ग सुत पौराणिकले ऋषिहरूलाई सुनाउनु भयो। यसरी नैमिषारण्यका पावन क्षेत्रमा सुत र ऋषिहरूका बीचमा यो दिव्य पावन कथा पुरुषोत्तम महात्म्यको चलिरहेको छ र कथा गर्दै गर्दै युट्युब च्यानलका माध्यमबाट हामी 21औं 20औं अध्यायसम्मका कथाहरू सुनिसकेका छौँ। आउनुहोस्, 21औं अध्यायमा पनि दृढधन्वा र वाल्मीकिको संवादका रूपमा वाल्मीकि यहाँ दृढधन्वा राजालाई सम्झाउँदै हुनुहुन्छ। दृढधन्वा राजाले हिजो सोध्नु भएको थियो, मैले पूर्वजन्ममा धेरै पल्ट पुरुषोत्तम महात्म्यका दिव्य पावन कथाहरू सुनेको छु, भगवानको सेवा गरेको छु, पुरुषोत्तम भगवानलाई रिझाएको छु। अब तर यो जन्म ग्रहण सँगसँगै यो जन्ममा शरीर परिवर्तन भयो, अर्को शरीर ग्रहण गर्ने बित्तिकै मैले ती भगवानका पूजा गर्ने पद्धति विधिहरू बिर्सिसकेँ, अब कसरी पूजा गर्नुपर्छ त्यो सम्झाइदिनुहोस् न भनिसकेपछि हिजो वाल्मीकिजीले दृढधन्वा राजालाई सम्झाउनु भयो बिहान उठेदेखि गर्नुपर्ने सम्पूर्ण कृत्यहरू, शरीर शुद्धिका कुराहरू, सूचीका कुराहरू गरेर अनि पूजन पद्धतिमा भगवानलाई आसन स्वरूप रङ्गवल्ली गरेर अनि कलश स्थापना गरेर भगवानको पूजा कलशमाथि थालीमै गरिन्छ। कलश पूजा आदिका विधिहरू सहित कलश स्थापना गर्ने विधिसम्म पूजाको क्रम पुरा भइसकेको छ। अब हामीले बुझ्नुपर्ने कुरो के छ भने यो सारा चराचर जगत पनि पुरुषोत्तममय नै छ। हाम्रा हर कर्महरू भगवान नारायणको स्मरणपूर्वक आरम्भ गरिन्छन्। हजुरहरूले पनि घरमा पूजा गर्दाखेरि र आफ्नो नित्य पूजा गर्दाखेरि र कुनै घरमा गुरु बोलाएर पूजा गर्दाखेरि सबैभन्दा पहिला के गर्नुहुन्छ भन्नुहोस् त? सबैभन्दा पहिला गुरुजीहरूले ल आचमन गर्नुहोस् है भन्नुहुन्छ नि, होइन? आचमन गर्नका लागि छेउमा पञ्चपात्रो आचमनी राखेको हुन्छ अनि आचमनीबाट बायाँ हातले जल उगाउनुहुन्छ, दायाँ हातको हत्केलामा राखेर तीनपल्ट सुरुप्प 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 जल खान लाउनुहुन्छ। त्यसलाई आचमन गर्नु भनिन्छ। अनि आचमन गर्दाखेरि गुरुले एउटा मन्त्र पढ्नुहुन्छ। पहिलोपल्ट खाँदाखेरि ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा भन्नुहुन्छ र अर्कोपल्ट हस्त प्रक्षालन भनेर ल अलिकति जल हालेर हातमा हालेर पोख्नुहोस् त भन्नुहुन्छ। त्यो आचमन गर्दाखेरि पनि भगवान्कै नाम जपिँदो रहेछ है। भगवान्को नामभन्दा ठुलो कुरो अर्को केही पनि छैन। नामको महिमा कत्रो छ त्यस विषयमा हामी भिडियो लिएर आउँदैछौँ। त सबैभन्दा पहिला भगवान्को नाम उच्चारणपूर्वक आचमन गरेर कर्म सुरु गरिन्छ अनि कर्मपात्र बनाइन्छ। तिल जौ कुश हातमा समातेर हामीले पनि पहिला पहिला बाचा कसम खुवाउँदाखेरि कुनै अपराधीहरूलाई उसको अपराध कबुल गराउनु पर्यो भने ताँबो तुलसी भनिन्थ्यो नि। तुलसी छोएर, ताँबो छोएर, शालिग्राम छोएर, जौ तिल छोएर झुटो बोल्नु हुँदैन थियो। त्यो छोएर बोलिसकेपछि साँच्चै बोल्नु पर्थ्यो। यदि झुटो बोलियो भने त्यसले हामीलाई नोक्सान गर्छ। त आजभोलि पनि हामी त्यही गर्छौँ नि। अब आचमन गरिसकेपछि हामी सङ्कल्प गर्ने भन्छौँ होइन। सङ्कल्प गर्दाखेरि के गरिन्छ? हातमा त्यो पहिला तामाको कर्मपात्रमा जौ, तिल, गङ्गाजल होइन र फुल सिक्का राखेर चाहिँ कर्मपात्र बनाइएको हुन्छ मन्त्रपूर्वक। अनि यसलाई पानी समाउनुहोस् भनिन्छ। पानी समाउँदा के गरिन्छ? त्यसमा जौ तिल हालेको हुन्छ, कुश हुन्छ। त्यो खासमा कुश जौ तिल समातेको हो। अब कुश जौ तिल समातेर बोलिसकेपछि त्यो बाचालाई पुरा गर्नुपर्छ, त्यसलाई बाचा भनिन्छ। तपाईँ हाम्रो बुझ्ने भाषामा, हाम्रो आध्यात्मिक भाषामा, पूजनको भाषामा त्यो सङ्कल्प भयो। त्यो बाचा गरिसकेपछि आज यो यो दिनमा यस्तो यस्तो तिथि, यस्तो नक्षत्र, यस्तो बार परेको बेलामा म यो कर्म गर्छु है भनेर चाहिँ त्यहाँ बाचा गरेको हुन्छ। यसैलाई सङ्कल्प भनिन्छ। सङ्कल्पको विषयमा पनि अर्को भिडियो हाम्रो आउँछ, त्यसमा सङ्कल्पको विस्तृत व्याख्या गर्छौँ हामी। त त्यो बाचा गरिसकेपछि कर्म पुरा गर्नुपर्छ। हो, त्यो सङ्कल्प गर्ने बेलामा पनि गुरुहरूले सुरुमा एउटा कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ? हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत भन्नुहुन्छ है। त के भनेको भन्दाखेरि हरि ओम भनेको यो नारायणको नाम, तत्सत त्यही मात्रै साँचो छ, भगवानको नाम मात्रै जगतमा साँचो छ, अरू केही पनि साँचो छैन। त्यसो हुनाले हरि ओम तत्सत तीनपल्ट हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम। हे प्रभु नारायण, तपाईँ मात्रै साँचो हुनुहुन्छ, यो सारा चराचर जगत दुनियाँदारी त झुटा झुटो, यो झुटो संसारमा हामी रमाइरहेका छौँ भनेर भगवान्लाई सत्ता स्वीकार गरेर तपाईँ साँचो हुनुहुन्छ, म झुटो छु, म झुटो तपाईँका शरणमा आएँ भने साँचो हुन्छु। चुम्बक फलाम चुम्बकको संसर्गमा गयो भने फलाम पनि चुम्बक हुन्छ नि। त्यस्तै यो हाम्रो परमा जीवात्मा स्वरूप झुटो देह परमात्मासँग मिलिसकेपछि त्यो पनि साँचो हुन्छ। फलाम चुम्बकमा मिलिएर फलाम पनि चुम्बक बने जस्तै। त्यसो भएको हुनाले म तपाईँको शरणमा छु। पहिले भगवानको शरणागति स्वीकार गरिन्छ, भगवानलाई समर्पण गरिन्छ। सुरुमा आरम्भमा नारायणबाट सुरु गरिन्छ। अनि सम्पूर्ण दिनभरि पूजा कर्म सकिसकेपछि अन्तिममा पनि के भनिन्छ? ए गुरु अब औँठी फुकाल्ने बेला भयो भन्नुहुन्छ। कुशको औँठी लगाएको हुन्छ। अनि कुशको औँठी फुकाल्दा पनि हामी के भन्छौँ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। कायेन, काय भनेको शरीर, कायेन भनेको यो शरीरद्वारा, वाचा भनेको वाणीद्वारा, मनसा भनेको मनद्वारा, इन्द्रियैर्वा इन्द्रियद्वारा, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात बुद्धिद्वारा, मनो वा मनद्वारा, प्रकृति स्वभावात् प्रकृतिको स्वभाव वश, करोमि यद्यत् जे जति म कर्म गर्दछु नारायणायेति समर्पयेत, ती सम्पूर्ण कर्म चाहिँ म नारायणलाई समर्पण गर्दछु भनेर अन्तिममा पनि भगवान नारायणमै अर्पण गरिन्छ। त्यति गर्दा पनि पुगेन। यस्य स्मृत्याचना मुक्त्या तपोयज्ञ क्रियादिश्यो न्यूनं सम्पूर्णतां याति सद्य वन्दे तमच्युतम भन्छौँ। जे जति कर्म गरिएको छ, जे जति परिपूर्ति भयो, न्यून भयो, परिपूर्ण भयो, त्यो सबै अच्युत भगवानको नामले चाहिँ परिपूर्ण हुन्छ भनेर तीनपल्ट अच्युत आए नमः, अच्युत आए नमः, अच्युत आए नमः भनिसकेपछि तपाईँ हामीले गरेका पूजाहरू के हुन्छन्? परिपूर्ति हुन्छन्। त्यसो हुनाले भगवानको पूजा कसरी गर्ने? भगवानको पूजा त भावो हि विद्यते देवो न काष्ठे न च मृण्मये। तपाईँको भावना कतिको छ, भावनामा नि भगवानको पूजा हुन्छ। पूजा भनेको भगवानप्रतिको समर्पण हो। पूजा गर्न बसेका छौँ, मन दसतिर डुलाइएको छ, ए सलाई त ल्याउनै बिर्सेछु, ए सलाई लिएर आऊ आऊ भनेर घर परिवारलाई फेरि आदेश गरेको छ, ए फुल ल्याउन बिर्सेछु, ए यस्तो सामान त्यहाँ थियो। हाम्रो सम्पूर्ण सामान व्यवस्थापनतिरै पूजा गर्दाखेरि कतिपय अवस्थामा ध्यान गइरहेको हुनसक्छ। त्यस्तो होइन। पूजा गर्ने हो भने एकदम एकाग्र चित्त बनाएर बिहानदेखि सम्पूर्ण सामग्रीहरू तयार गरेर पूजामा सङ्कल्प गरेर बसिसकेपछि उठ्नु हुँदैन। कतिपय अवस्थामा त हामी पूजा गर्दा गर्दै बिचैमा उठ्ने, चिया खान उठ्ने, चिया खाइ, त्यो गर्नु हुँदैन। एउटा निश्चित पूजाको पद्धति हुन्छ, कर्म हुन्छ। त्यो कर्मको एउटा अवधिभरि परिपूर्ति गरिसकेपछि बिचमा उठ्न सक्ने अवस्थाहरू पनि हुन्छन्। सकेसम्म त कम बोल्नु, मौन बोल्नु, यी आदि इत्यादि नियमहरू हामीले पालना गरेर मनलाई चाहिँ पूर्ण रूपले भगवानमा समर्पण गरेर गऱ्यौँ पूजा यदि भने त्यो सफल हुन्छ। त्यही भएर त भगवान्ले के भन्नुहुन्छ, पूजामा फुल चढाउनु, फुललाई संस्कृतमा सुमन भनिन्छ। भगवान्ले भन्नुहुन्छ सुमन चढाऊ। भगवानको आशय त सुष्ठुर मनन यस्य छ, तपाईँ तिमी आफ्नो मन मलाई चढाउ न भनेर भन्न खोज्नु भएको। तर हामीले के बुझ्यौँ, भगवान्लाई फुल चढाउने, त्यो पनि एक थुङ्गो सयपत्री फुललाई 17 पल्ट च्यातेर चढाउँछौँ होइन। भगवान्का लागि सम्भव हुन्छ भने सिँगै फुल जस्तो फुलेको छ त्यो प्रकृतिबाट आएर त फुल्नका लागि त्यसले कत्रो मेहनत गर्यो होला, आज फुलिरहेको छ, त्यसलाई पनि हामी एउटा फुल पनि भगवान्लाई च्यातेर चढाउँछौँ। हामी एक थुङ्गो फुल बजारमा किन्न जानु भने 5 रुपियाँभन्दा महँगो पर्दैन, त्यो पनि च्यातेर चढाउँछौँ। अनि भगवान्सँग अरब रुपियाँको, करोड रुपियाँको चाहिँ हामी कामना गरेर मागिरहेका हुन्छौँ, होइन? अनि हाम्रो पूजाको भाव कस्तो रहेछ त? पूजामा चाहिँ हर हमेसा कन्जुस्याइ गरियो, भगवान्लाई चढाउने बेला कपडा त्यस्तै प्रकारको च्याचुते सबैभन्दा काम नलाग्ने चढाएको छ, आफूले लगाउने बेला मखमलको लगाएको छ, होइन? भगवान्लाई बिहानदेखि त्यो बिग्रिएर चाहिँ बिग्रिन लागेको पञ्चामृत चढाइएको छ शुद्ध तरिकाले। भगवान्सँग चाहिँ धेरै ठुलो आशा गरिरहेका छौँ। भगवान्लाई द्रव्य चढाउने बेलामा एउटा सिक्का चढाएका छौँ, होइन? भाव हो नि। भगवान्को चरणमा त सारा समुद्र आफै शरण पर्न गएका थिए, त भगवान्लाई जलको आवश्यकता छ र? तर भावको त्यो जल चढाउँदाखेरि भक्तले कुन भावले चढायो त्यो हेर्नुहुन्छ। त्यही भएर जल चढाउनु भावपूर्वक चढाउनु, फुल चढाउनु भावपूर्वक चढाउनु। भगवान्ले त भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, तिमी मलाई एउटा पात चढाऊ, एउटा फुल चढाऊ, एउटा फल चढाऊ अथवा मन चढाऊ भन्नुहुन्छ। तर कहाँबाट चढायो? मनबाट चढायो कि वाणी बोलीबाट मात्रै चढायो, त्यो भगवान्ले हेर्नुहुन्छ। भगवान्लाई अर्पण गरिएको नैवेद्य भगवान्ले खानुहुन्छ र? तर भगवान्का अगाडि समर्पण गरिसकेपछि त्यसमा भगवत भाव आउँछ अनि त्यो प्रसाद बन्छ। त्यही भएर भगवान्को पूजा भनेको समर्पण हो। पूजा कसरी गरिन्छ? तपाईँ हामी जसरी एकजना अतिथिको सेवा गर्छौँ त्यसै गरी पूजाको पद्धति यहाँ वर्णन गरिएको छ। अब कसरी एक बाई एक हामी प्रत्येक यहाँ वर्णन गर्दै जान्छौँ। हिजोको हजुरहरूलाई कथा याद छ नि, हामीले कलशलाई कति राम्ररी अनेक प्रकारका माटोहरू, मृतिकाहरू, 7 ठाउँको पवित्र चोखो चोखो माटोहरू ल्याएर हालेका थियौँ कलशमा। धमिराको देवलको, कमिलाको देवलको, नदी सङ्गमको, तलाउको, घोडाको तबेलाको, हात्ती बस्ने ठाउँको, चौबाटोको, यी सबैमा एक प्रकारको औषधीय गुण हुन्छ। त्यो माटो हाल्यौँ अनि आँपको, बरको, पिपलको, डुम्रीको, पाखरीको पात त्यहाँ हाल्यौँ अनि सुन, चाँदी, ताँबो, पुवालो आदि गरिएको पञ्चरत्न हाल्यौँ अनि कुटो, कुट, जटामासी भनेर सर्वौषधि, बेसार आदि गरिएका 7 प्रकारका औषधिहरू मिलाएको वनस्पति औषधिको धुलो पनि कलशमा हालेका छौँ। सम्पूर्ण तीर्थहरूको, नदीहरूको जल हालेर कलशको जललाई यति पवित्र पारिएको छ अनि उसमाथि वैदिक मन्त्रद्वारा त्यसलाई अभिषिक्त गरिएको छ। अब भरे त्यो जलले अभिषिक्त गर्दाखेरि तपाईँको चित्त कसरी शुद्ध हुँदैन भन्नुहोस् त? प्रेमले बोलिदिनुहोस् न एकपल्ट राधे राधे भनेर। अब यसरी कलश स्थापना गरिसकेपछि कलशमाथि राम्रोसँग सम्भव छ भने सुनको नभए चाँदीको नभए ताँबाको थाली त्यहाँ राख्नुपर्छ। थालीमाथि अष्टदल, 8वटा पत्रले युक्त भएको कमल अथवा अष्टदिशालाई प्रतिनिधित्व गर्नेवाला अष्टदल कमल बनाउनुपर्छ। ती 8वटा पत्रमा भगवानका पार्षदहरू नन्द, सुनन्द आदि गरिएका पार्षदहरूको पूजा गर्नुपर्छ। अनि ललिता, विशाखा, लक्ष्मी, सरस्वती आदि गरिएका भगवानका सखीहरूको पनि वरिपरि पूजा गर्नुपर्छ। इन्द्र आदि गरिएका 10 दिक्पालहरूको पूजा गर्नुपर्छ त्यहाँ आठै दिशाका मालिकहरूको। यति गरिसकेपछि बीचमा सबैभन्दा राम्रो भगवानको स्वर्णमय सिंहासनको कल्पना गरेर भगवान दिव्य कमलका फुलमाथि सिंहासनमा पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्र चारैतिरबाट आफ्ना पार्षदहरूले सेवित हुँदै बस्नुभएको छ भनेर सुनको प्रतिमामा नभएदेखि शालिग्रामको शिलामा पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ। यदि शालिग्राम शिला राख्नु भएको छ भने शालिग्राम शिलामा सम्पूर्ण प्रकारका देवताहरूको प्राण प्रतिष्ठा गर्नु पर्दैन, जसको पूजा गरे पनि हुन्छ। किनभने शालिग्राम भगवानको साक्षात स्वरूप हो र सौभाग्यले शालिग्राम शिला केवल नेपालको गण्डकी नदीमा मात्रै पाइन्छ, विश्वमा अन्यत्र कहीँ पनि पाइँदैन। नेपालमा बसेर नेपालमा जन्मिएर त एकपल्ट काली गण्डकी नदीमा गएर स्नान गर्नै पर्छ। हामी गङ्गाजी स्नान गर्न जान्छौँ नि, यद्यपि काली गण्डकी पनि बगेर जाने त गङ्गामै हो, तर अचम्म के छ भने गङ्गा शताधिकम पुण्यम यत्र चक्र निपात्यताम भनिएको छ। जहाँ शालिग्राम शिलारूपी चक्रशिला विद्यमान भएको काली गण्डकी नदी छ, त्यहाँ एकपल्ट नुहाउनुहोस् र गङ्गाजीमा गएर 100 पल्ट नुहाउनुहोस्, फल बराबर हुन्छ। त्यति ठुलो महत्त्व काली गण्डकी नदीको रहेको छ।
किनभने गङ्गाजी भनेको भगवान वामन भगवानको केवल बुढी औँलो मात्रै धोएर त्यो पनि शङ्करजीले कमण्डलुमा स्थापना गरेर राख्नु भएको जल कालान्तरमा बगेर आउनुभएको। तर कालीगण्डकी नदी भनेको साक्षात् भगवान नारायण शालिग्राम शिलारूपी हजारौँको सङ्ख्यामा कालीगण्डकी नदीमा विराजमान हुनुहुन्छ। उसमाथि दामोदर कुण्ड जुन भगवानको जन्मस्थली हो, त्यहाँबाट बग्दै बग्दै आउनुभएको साक्षात् भगवानलाई पखालेर आएको चरणोदक स्वरूप हुनुहुन्छ। त्यही भएर गङ्गाजी भन्दा 100 गुणा बढी कालीगण्डकी नदीको महिमा वर्णन गरिएको छ। त हामीले जीवनमा एकपल्ट कालीगण्डकी त नुहाउनै पर्छ। अझ कालीगण्डकी र त्रिशूलको सङ्गम देवघाटमा गएर नुहाउनु हो भने त त्यसको महिमा त देवताले पनि वर्णन गर्न सक्दैनन्। त्यति पुण्यदायिनी क्षेत्र नेपालमा बसेका छौँ हामी। शालिग्रामको सेवा गर्ने अवसर मौका हामीले पाएका छौँ। प्रेमले बोलिदिनुहोस् न राधे राधे। त तपाईँहरू दामोदर भगवानको, पुरुषोत्तम भगवानको पूजा केमा गर्नुहुन्छ? अब शालिग्राम शिलामा पनि गर्न सक्नुहुन्छ, सुनको मूर्ति प्रतिमामा पनि गर्न सक्नुहुन्छ। यदि आमा दिदीबहिनीहरू हुनुहुन्छ भने आमा दिदीबहिनीहरूलाई चाहिँ शालिग्राम शिला छुन निषेध गरिएको छ, परैबाट पूजा गर्नुपर्ने हुन्छ। यदि आफ्ना गुरुजीको आज्ञा छैन भने, गुरुजीले ल तिमीले शालिग्राम सेवा गर है भनेर आज्ञा दिनुभएको छैन भने शालिग्राम शिलाको स्पर्श नगर्नुहोला मासिक धर्म भएसम्म। मासिक धर्म बन्द भइसकेपछि भने अधिकार लिएर छुन पनि सकिन्छ। त अब यदि हामीले सुनको प्रतिमा स्थापना गर्दैछौँ भने त्यो प्रतिमा त बाँडाकोमा बनेको हुन्छ, सुनको हुन्छ, त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्छ। आरम्भमा वाल्मीकिजी दृढधन्वा राजालाई यही कुरा बताउनुहुन्छ, अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राण प्रतिष्ठां कुर्वीत यन्यथा धातुरेव साहा। अनलोत्तरण अग्नि प्रतापन आदि क्रियाद्वारा त्यो प्रतिमामा प्राण प्रतिष्ठा गर्नु होइन भने त्यो सामान्य धातु सुन मात्रै रहन्छ है। त कसरी प्राण प्रतिष्ठा गर्नु पर्यो? पहिला त त्यसलाई आगोमा सेकाउनुपर्छ, अग्निमा तताउनुपर्छ। तताइसकेपछि त्यसमा घिउको लेपन गर्नुपर्छ। घिउको लेपन गरेर पुनः अग्निमा सेकाउनुपर्छ। अनि शुद्ध गङ्गाजल आदि गरिएका पवित्र जलले त्यसलाई पखाल्नुपर्छ, पञ्चगव्यले पखाल्नुपर्छ, पञ्चामृतले पखाल्नुपर्छ, फेरि अग्निमा सेकाउनुपर्छ, अनि फेरि त्यसलाई पखाल्नु होला। अब त्यो गर्ने पनि मन्त्र छन्। त्यति पखालिसकेपछि अब प्राण प्रतिष्ठा गर्न योग्य हुन्छ, त्यो धातु चोखो हुन्छ। अनि त्यसलाई स्थापना गरेर कुशको टुक्राले छोएर, अघि हामीले भन्यौँ सबैभन्दा चोखो कुश तिल जौ, यति कुराले छोइसकेपछि चोखो हुन्छ। अनि त्यहाँ छोइसकेपछि वेदका मन्त्र पढिन्छ। हरि ओम मनो ज्योतिर्जुखतामा जस्य बृहस्पतिर्जन्यमिमं तनोत्वरिष्टं जन्यगुंसमिमं दधातु विश्वे देवास इहमादयन्ताम ओम प्रतिष्ठ। यी वेदका मन्त्र अनि पौराणिक मन्त्र पनि छन्। अस्यै प्राण प्रतिष्ठन्तो अस्यै प्राणाक्षरन्तु च अस्यै देवत्वमर्चायै नाम हेति च कश्चन। यहाँ सम्पूर्ण भगवानका प्राणहरू आएर बसिदिनुहोस् भन्ने यो कामना गरिन्छ। त्यति मात्रै नभएर ओम आम ह्रीं क्रोम यम रम लम वम शम सम हम क्षम अस्मिन् नूतनः श्री पुरुषोत्तमः मूर्तौ जीव प्राण सर्व इन्द्रियाणि वाक मन त्वक चक्षु श्रोत्र जिह्वा प्राण पाणि पाद पायुपस्थानी इहैवागत्य यथासुखं चिरं तिष्ठन्तु स्वाहा। गुरुले संस्कृतमा के भन्नुभयो होला है। यो नयाँ मूर्तिमा चाहिँ भगवान पुरुषोत्तम भगवानको बोली, हात, गोडा, इन्द्रिय, दसैँ इन्द्रिय, प्राण सम्पूर्ण कुराहरू शक्तिसहित पार्षदसहित भगवत भक्तिसहित आएर बसिदिनु भन्ने कामना गरेर प्रतिमाको छेउमा कुश र त्यो जौतिल छोडिसकेपछि भगवान त्यहाँ आएर बस्नुहुन्छ। भगवानको शक्ति, भगवानको चेतन स्वरूप त्यहाँ आएर प्रविष्ट हुनुहुन्छ। यसरी प्राण प्रतिष्ठा गरिसकेपछि अब भगवानको प्रार्थना गर्नुपर्छ। तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरय दिविव चक्षुरा ततम्मः। यस्ता प्रकारले सम्पूर्ण देवताहरूले पनि हजुरलाई भक्ति स्वरूपले यसरी पूजा गर्दछन्। तपाईलाई मैले प्राण प्रतिष्ठा गरेँ भन्ने भावना गरिसकेपछि भगवानको प्राण प्रतिष्ठा हुन्छ। अब प्राण प्रतिष्ठा भएका भगवान कस्तो हुनुहुन्छ? पुरुषोत्तम भगवानको दिव्य स्वरूप सम्झिएर अब यहाँ ध्यान गर्नुपर्दछ। एवं प्राणां प्रतिष्ठास्य ध्याये श्रीत पुरुषोत्तमं श्रीवत्स वक्षसं शान्तं नीलात्पल दलत शिवम। भगवानको स्वरूप कस्तो छ? भगवान कमलको पत्रमा स्वर्ण सिंहासनमा बस्नु भएको छ। भगवानका राता अब चरणबाट ध्यान आरम्भ गर्नुपर्छ। भगवानको दिव्य स्वरूपको ध्यान गर्नुहोस् है। भगवानका चाँदीका खराउमा भगवान दुवै चरणले खडा हुनुभएको छ। भगवानका राता राता पैताला, अनि भगवानको स्वरूप कस्तो? नीलाम्बुजश्यामलकोमलाङ्गम, आकाश जस्तो निलो अथवा समुद्रको गहिराई जस्तो निलो, आकाश जस्तो व्यापक अनि बहुत कोमल भगवानका अङ्ग प्रत्यङ्ग, त्यस्ता निला निला आकाश जस्ता समुद्र जस्ता भगवानका चरण, राता राता पैताला, निला निला चरण अनि सेता सेता नङ, यस्ता भगवान दुवै चरणले चाँदीका खराउमाथि कमल पुष्पमाथि उभिनु भएको छ अरे। अब बिस्तारै बिस्तारै ध्यानलाई बढाउँदै जानुहोस् है। उठेका भगवानका गोलीगाँठा, त्यसपछि बिस्तारै बिस्तारै ध्यान भगवानको पिँडोलामा पुर्याउनुहोस्। अब भगवानले त्यहाँभन्दा माथि पीताम्बर पहेँलो धोती लगाउनु भएको छ अनि हावा पनि चल्दैछ, कल्पना गर्नुहोस्। अनि त्यो भगवानले लगाएको त्यो रेशमी धोती फरर फरफराउँदैछ। अब बिस्तारै बिस्तारै तपाईँको ध्यानलाई आँखा बन्द गर्नुहोस् त एकैछिन। अब आँखा बन्द गरेर सम्झिनुहोस् त, विशाल दुधको समुद्र छ। क्षीरसागरबाट जाउँ न हामी ध्यान गर्दै गर्दै। विशाल दुधको समुद्र छ क्षीरसागरमा। त्यो विशाल क्षीरसागरमा तपाईँ कहीँबाट पुग्नु भएछ। तपाईँ पुग्नु भएको अवस्थामा अब तपाईँ उभिनु भएको छ क्षीरसागरमा। तपाईँको पिँडुलाभन्दा तलको भाग चाहिँ क्षीरसागरमा डुबेको छ। बिहान प्रभातकालीन समय छ। क्षितिजमा अरुणोदय बिस्तारै बिस्तारै सूर्य झुल्किन लाग्नु भएको छ, अरुणोदय देखिरहेको छ। त्यस्तो अवस्थामा मन्द मन्द बतास चलिरहेको छ। हजुर समुद्रमा उभिनु भएको छ। अब भगवान सच्चिदानन्दको ध्यान अब यहाँ क्षीरसागरमा हजुर गर्दै हुनुहुन्छ। बिस्तारै तपाईँको अगाडि चारैतिर हेर्दाखेरि अगाध क्षीरसागर दुधको समुद्रदेखि बाहेक अरू केही पनि छैन। त्यस्तो अवस्थामा तपाईँले हेर्दा हेर्दै तपाईँको आँखा अगाडिबाट त्यो समुद्रको बिचबाट, दुधको समुद्रबाट एउटा कमलको कोपिला बाहिर प्रकट हुँदैछ। प्रेमले भनिदिनुहोस् न राधे राधे। त्यो कोपिला प्रकट भयो, बिस्तारै बिस्तारै कोपिला फक्रिन थाल्यो। फक्रिँदै फक्रिँदै यति विशाल भयो, सहस्र दल कमल भनिन्छ, हजारौँ हजार कमल पङ्खुडी बनेर विशाल बिचमा केसरले युक्त भएको भगवानको आसन विद्यमान हुनेवाला केसरले युक्त भएको मैदान जस्तो भाग कमलको मध्य भागमा बन्न गयो। त्यहीँ भगवानको स्वर्णमय सिंहासनको कल्पना गर्नुहोस्। अब तपाईँले हेर्दा हेर्दै त्यो सिंहासनका बिचमा अगाडिपट्टि भगवानका चाँदीका खराउ प्रकट भए। तिनै खराउमा भगवानका निला निला चरण कमल, राता राता पैताला, सेता सेता नख पङ्क्तिले युक्त भएको बहुत आभा र प्रभाले ज्योतिष पुञ्जले युक्त भएका भगवानका चरण प्रकट भए। अब तपाईँ हेर्दै हुनुहुन्छ, आनन्द विभोर हुँदै हुनुहुन्छ। आहा, कति राम्रो दिव्य भगवानको दर्शन मैले क्षीरसागरमा गर्न पाएँ भन्नुभयो। तपाईँले सारा संसारलाई बिर्सिनुभयो। निर्विशेष नयनद्वारा निरन्तर भगवानको त्यो दिव्य छविलाई तपाईँ निहार्दै हुनुहुन्छ। बोल्नुहोस् त एकपल्ट राधे राधे। अब भगवानको बिस्तारै ध्यान बढाउनुहोस्। भगवानका पिँडुला, पिँडुलाभन्दा माथि भगवानले धोती लगाउनु भएको छ, रेशमी धोती। बिहान प्रभातकालीन समय बिस्तारै मन्द मन्द वायुले फरर फरफराउँदैछ। एउटा घुँडो अलिकति खुम्च्याउनु भएको रहेछ भगवानले, एउटा सिधा टेक्नु भएको छ। बिस्तारै बिस्तारै ध्यानलाई घुँडाभन्दा माथि पुर्याउनु भयो। भगवानले लगाउनु भएको जुन वनमाला छ नि, त्यो वनमाला घुँडासम्म झुन्डिएको रहेछ। त्यो हावाले यताउता यताउता त्यो माला बिस्तारै बिस्तारै हल्लिँदैछ। अनि मालाको सुगन्धीमा आकृष्ट भएर भँवराहरू त्यो सुगन्ध रसपान गर्नका लागि मालाको वरिपरि घुमिरहेका छन्। बिस्तारै बिस्तारै ध्यान माथि बढाउन थाल्नुभयो। भगवान हजुरको ध्यान कहाँ पुग्यो? भगवानको कमरसम्म पुग्यो। कमरमा भगवानले रेशमी धोती बेर्नु भएको थियो। त्योभन्दा बाहिर त्यो चाँदीको पटुकी जसमा अनेक झलरीहरू लागेका छन्, झुम्काहरू छन्, हावाले छिन्द्रिङ छिन्द्रिङ बजिरहेका छन्, त्यसलाई करधनी भनिन्छ। भगवानले कमरमा करधनी लगाउनु भएको छ। कमरभन्दा माथिको भाग भगवानको खुल्ला छ, पेटको भाग त्रिबलीले युक्त भएको तीन भागमा छुट्टिएको भगवानको सुन्दर उरुमण्डल अथवा पेट।
अनि दायाँतिर घुमेको गहिरो नाभि भगवानको त्यस्तो देखिएको छ। त्यो नाभिभन्दा माथि भगवानले पीताम्बर ओढ्नु भएको छ। त्यो पीताम्बर पनि बिस्तारै बिस्तारै फहराउँदैछ। ध्यानलाई अझै माथि बढाउनुहोस्। पीताम्बर ओढ्दाखेरि भगवानले यसरी दुईतिरबाट ओढ्नु भएछ, दुईतिर पारेर। अब बिचको वक्षस्थलको भाग त खुल्ला छ भगवानको। त्यो खुल्ला भएको वक्षस्थलमा भगवानले के गर्नुभएको छ? भृगुजीको चरण चिन्ह छ र त्यहीँनिर कौस्तुभ नाम गरेको मणि भगवानले लगाउनु भएको छ। कौस्तुभ मणिबाट यस्तो दिव्य आभा प्रकाश प्रकट भइरहेको छ। हजुरले दर्शन गर्दाखेरि हजुरका आँखा तिरिमिरी तिरिमिरी भइरहेका छन्। भगवान यति, हजुर यति ध्यानमा निमग्न हुनुभयो, आहा कस्तो दिव्य भगवानको मैले सौन्दर्यताको आज दर्शन गर्न पाएँ भनेर हजुर भाव विह्वल भइरहनु भएको छ। भगवानको कौस्तुभ मणिमा लक्ष्मीजीको भगवतीको श्री रुक्मिणीजीको निवास स्थान छ। त्यसपछि अनेक प्रकारका मालाहरू, मणिमाणिक्य मोतीहरूले युक्त हुनुभएका मालाहरू भगवानले लगाउनु भएको छ। अनि बिस्तारै बिस्तारै ध्यानलाई माथि बढाउनु भएको। भगवानको तीन ठाउँमा बाङ्गो भएर भगवान पुरुषोत्तम उभिनुहुन्छ। घुँडो त अघि खुम्च्याउनु भएको छ, एक ठाउँमा बाङ्गो छ भनेर हामीले भनिसकेका छौँ। कम्मर देब्रेतिर लचक्क लच्किएको हुन्छ भगवानको। अनि भगवानको शिर पनि यसरी बायाँतिर ढल्किएको हुन्छ, दायाँतिर कम्मर मर्किएको हुन्छ, बायाँतिर शिर ढल्किएको हुन्छ। अब माथि भगवानको अलिकति दायाँतिर झुकेको शिरमण्डल, शिरस्थल हजुरहरू कल्पना गर्नुहोला। अनि दुवै हातले चाहिँ भगवानले के गर्नुभएको छ? बंसी बजाउँदै हुनुहुन्छ। बंसी बजाउँदाखेरि भगवानको त्यो गोलो मुखाकृति, ओठको त्यो गोलोपन, राता राता पाकेका गोलकाँक्री जस्तो युक्त भएका भगवानको ओष्ठमण्डल बाँसुरीमा फुक मार्दाखेरि बाँसुरी त यति राम्रो देखिरहेको छ, आहा सौन्दर्यताको वर्णन गर्न सम्भवै छैन। अनि त्यो भगवानको गोलो मुखाकृतिभित्रबाट अलिअलि दाँतका पङ्क्तिहरू थोरै देखिँदा रहेछन्। राता राता दाँतमा सेता सेता, राता राता ओठमा सेता सेता भगवानका दन्त पङ्क्ति टल्किँदाखेरि मानव अरुणोदयले युक्त भएको क्षितिजमा सूर्यमण्डल उदय हुन लागेको हो कि जस्तो। अनि भगवानको नाक त सुगाको चुच्चो जस्तो अलिकति घुमेको, धनुष तान्दाखेरि त तानिएको धनुषको भाग जस्तो यी घुमेका भगवानका आँखी भौँ, मृगका जस्ता भगवानका लाम्चा लाम्चा परेका भगवानका आँखा, अनि उच्च उठेको भगवानको निधार, पाकेका स्याउ जस्ता राता राता भगवानका गाला, आहा, अनि भगवानको घुँघुराले कपाल, अनि भगवानले मुकुट लगाउनु भएको छ। मुकुटको बीचबाट त्यो घुँघुराले कपालको अलिकति अलकावली निस्केको छ। यहाँ काँधमा दुईतिर घुँघुराले कपाल देखिरहेको छ। अनेक प्रकारका मालाहरू लगाउनु भएको छ, मुकुटहरू लगाउनु भएको छ। आसपासमा गाईहरू डुलिरहेका छन्। भगवानको वंशीको नादलाई सुन्नका लागि मक्ख परेर दुग्धपान गर्दै गरेका गाईका बाछाहरू मुखमा लिएको दुधलाई निल्न पनि सकेका छैनन्, उगेल्न पनि सकेका छैनन्, त्यत्तिकै रोकेर मानव मूर्ति जस्तो बनेर भगवानको त्यो वंशीको ध्वनि सुनिरहेका छन्। मयूरहरू नृत्य गर्नका लागि आफ्नो पङ्ख फिजाएका छन्, तर त्यो पङ्खलाई च्याप्प पार्न पनि बिर्सेका छन्, नाच्दै अगाडि बढ्न पनि बिर्सेका छन्। मूर्ति जस्तो मयूरहरू बसिरहेका छन्। हरिणका शावक र हरिणीहरू नजिकै आएर भगवानका अगाडि एकटकले आफ्नो शिर उठाएर आज वंशीको ध्वनि सुनिरहेका छन्। वरिपरि ग्वालबालहरू भगवानका श्री श्रीदामा नन्द सुनन्द आदि गरिएका सखाहरू आनन्दले मग्न बनेर कोही हातमा देब्रे हातमा दाहिने गालो राखेर वृक्षको फेदमा लडेर भगवानको नाद सुन्दैछन्। कलकल बग्नेवाला यमुनाजीको धारा मानव वंशी सुन्नका लागि रोकिए जस्तो आज रोकिएको छ। यो गोवर्धन पर्वतका शिलाखण्डहरू मानव वंशीले द्रवीभूत बनेर बगिरहेको जस्तो, जो नित्य निरन्तर कठोर बनेर बग्नुपर्ने गोवर्धनका शिलाहरू बगे जस्ता देखिन्छन्, नित्य निरन्तर बगेर जानुपर्ने यमुनाजीको त्यो जलराशि स्थिर भएर बसेको छ। यस्तो अवस्थाको दिव्य स्वरूपको पुरुषोत्तम भगवानको स्वरूप तपाईले स्थापना गर्नुभएको त्यो सुनको मूर्तिमा अथवा शालिग्राम शिलामा हजुरले कल्पना गर्नुहोला। यसरी दामोदर भगवानको ध्यान गर्नुहोला। प्रेमले भन्दिनु न राधे राधे। यसरी भगवानको ध्यान गरिसकेपछि अब जसरी हामी अतिथिको सेवा गर्दछौँ त्यसै गरी भगवानको पूजा गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। सबैभन्दा पहिला भगवानलाई बोलाउनु पर्दछ। ध्यान गरिसकेपछि यस्तै भगवान यहाँ आउनुहुन्छ भनेर आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहितस्तात्र गृहाण पूजनं मम। अर्थात् चन्दन फुल अक्षता लिएर प्रतिमा छोएर आउनुहोस् देवदेवेश श्रीकृष्ण पुरुषोत्तम, राधाले साथमा यहाँ मेरो पूजा स्वीकार्नुहोस् भनेर भगवानलाई बोलाउने। हामी कल्पना गरौँ भगवान आएर बस्नुभयो। अब त्यसपछि भगवान आइसकेपछि सबैभन्दा पहिला आउनुभएका अतिथिलाई हामी के गर्छौँ? टाढाबाट आउनुभएको होला, थाक्नु भएको होला, गोडा धोइदिनुपर्छ। पूजाको क्रममा पनि यही छ, सबैभन्दा पहिला भगवानलाई पाद्य जल चढाइन्छ। गोडा धुनका लागि दिएको जल हो पाद्य जल। यहाँ पनि संस्कृतमा भगवानसँग प्रार्थना गरिन्छ। आह्वान गरिसकेपछि भगवान यो पाद्य भगवानलाई अनि आइसकेपछि आसनमा बसाउँछौँ। आसनमा बसाइसकेपछि पाद्य गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनायारितम, यो संस्कृतमा छन्, मैले संस्कृत सबै पढिनँ यहाँ। त भगवानको गोडामा जल चढाउँदै के भन्ने? गङ्गादि तीर्थदेखि यो मैले ल्याएको यो जल, सुखस्पर्श लिनुहोस् है पादस्पर्श प्रभु प्रभु। हजुरको चरण प्रक्षालन गर्नका लागि यो चरण धुने जल मैले हजुरलाई समर्पण गरेँ। अब गोडा धोइसकेपछि हात धोइदिनुपर्छ, अर्थात् पूजामा पनि भगवानलाई हातमा अर्घ दिनुपर्दछ। प्रभु मैले यो अर्घ हजुरलाई अर्पण गरेँ, यो हातमा स्वीकार गरिदिनुहोस्, हैन? पाद्य पूजाको पनि क्रम त्यही छ, हजुरहरू टिप्न पनि सक्नुहुन्छ। पहिला पादयो पाद्यम गोडा धुने जल, हस्तयो अर्घ्यम हात धुने जल। अब त्यसपछि मुखे आचमनीयम जलम कुल्ला गराउनुपर्छ भगवानलाई, कुल्ला गर्ने जल। त्यसपछि सर्वाङ्गेषु स्नानीयम जलम स्नान गर्नका लागि जल। अनि स्नान गरिसकेपछि तपाईँ हामी जसरी साबुन स्याम्पो लगाउँछौँ नि, त्यसै गरी भगवानले चाहिँ पाँचवटा चिज पञ्चामृतका रूपमा दुध अलग दुध, दही, घिउ, मह र सक्खर अलग अलग मन्त्रले चढाउनु पर्दछ। र अलग अलग चढाउन मिलेन भने यी पाँचैवटा चिज एकै ठाउँमा मिलाएर बनाएको त्यो पवित्र औषधिलाई पञ्चामृत भनिन्छ नि। हो, त्यो कतिपय भक्तहरूले के गर्नुहुन्छ, आफ्नो स्वादको लागि पञ्चामृतमा मरिचको धुलो, ल्वाङको धुलो हाल्नुहुन्छ। कहिले पनि नहाल्नु होला, हजुरहरू त्यो गल्ती गर्दै हुनुहुन्छ भने नगर्नु होला, किनभने यो त भगवान्लाई स्नान गर्नका लागि बनाइएको जल हो। भगवान्लाई स्नान गराउँदाखेरि भगवान्का आँखामा त्यो मरिचको धुलो हालेको जल पऱ्यो भने भगवान्लाई कति पीडा हुन्छ होला, विचार गर्नुभएको छ? भरे प्रसादको रूपमा पञ्चामृत बाँड्नुपर्छ, मिठो बास्ना आओस् भनेर हामीले हाम्रो स्वार्थका लागि हालेको हुन्छ। त्यही भएर पञ्चामृतमा जहिले पनि दुध, दही, घिउ, मह र सक्खर मात्रै हाल्ने हो, मरिचको धुलो हाल्ने होइन। सम्भव हुन्छ भने त अलग अलग दुधले अलग्गै, दहीले अलग्गै, घिउले अलग्गै, महले अलग्गै, सक्खरले अलग्गै स्नान गराउनुहोस्। अनि त्यसपछि तीर्थ गङ्गाजीको, यमुनाको, कावेरीको, गण्डकीको, कोशीको जलले पनि स्नान गराउनुहोस्। तपाईँको घरमा गङ्गाजल भनेर कुन छ? मानसरोवरको जल ल्याएर राख्नु भएको होला। पञ्चामृत पछाडि त्यसले स्नान गराइदिनुहोस्। भगवानको स्नान भयो, अलग अलग यहाँ मन्त्र छन् भगवानका लागि। प्रभु मैले स्नान गराएँ भनेर पञ्चामृत चढाइसकेपछि फेरि शुद्ध जलले स्नान गराउने। अब स्नान पछाडि भगवानलाई लुगा लगाइदिनुपर्छ, त्यसैलाई वस्त्र उपवस्त्र भन्छौँ हामी। तर तपाईँ हामीले ल्याएको वस्त्र उपवस्त्र चाहिँ कस्तो हो? त्यो बजारको च्याचुते कपडा होइन। भगवानलाई एकदम राम्रो खालको नरम मखमलले युक्त भएको सुन्दर वस्त्र लगाइदिनु पर्दछ। वस्त्र तलतिर माथितिर लगाउने, तल कम्मरभन्दा मुनि लगाउने उपवस्त्र जोडी कपडा भगवानलाई चढाउनु पर्दछ। एक एक मन्त्रपूर्वक प्रभु मैले यो जति सकेँ मेरो प्रेमले भावले हजुरलाई यो वस्त्र चढाउँदैछु प्रभु भनेर भगवानलाई पीताम्बरयुगं देवं सर्वकामार्थसिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम भनेर भगवानलाई वस्त्र लगाइदिने। अनि वस्त्र पछाडि भगवानलाई जनौ चढाउनु पर्दछ, जनै चढाइदिने। अब भगवानको श्रृङ्गार गर्न थाल्नु पर्दछ। श्रृङ्गारमा सबैभन्दा पहिला तपाईँ हामी पनि त नुहाएर कपडा लगाएर चाहिँ इत्र फुलेलहरू लगाउँछौँ नि होइन, पर्फ्युमहरू लगाउँछौँ। अब भगवानलाई चन्दनले श्रृङ्गार गर्ने, त्यही भएर भगवानलाई चन्दन, संस्कृतमा मन्त्र छ श्रीखण्डं चन्दनं दिव्यं गण्डाद्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठं प्रीत्यर्थं प्रतिगृह्यताम्। अर्थात् भगवानलाई भन्नु सुनको कलशै सुगन्धि मनहर्ने यो राम्रो श्रीखण्ड चन्दन लिनुहोस् सुरश्रेष्ठ प्रीत्यर्थ सविलेपन, यस्तो भाव गरेर भगवानलाई चन्दन लगाइदिने। चन्दन लगाइसकेपछि अब अक्षता, भगवान नारायणको स्वरूपमा चामलको अक्षता चढ्दैन, त्यही भएर तिल र जौ चढाउनु पर्दछ। यहाँ चाहिँ चन्दन पछाडि अक्षता, तपाईँ हामी पनि रातो बनाएर अक्षता लगाउँछौँ नि, अन्य देवी देवता गणेश आदिको पूजामा अक्षता चढाउनु पर्छ, भगवान नारायणको स्वरूपमा चामल चढाउनु पर्दछ। अनि अक्षता पनि प्रेमपूर्वक, प्रभु यो कुमकुमले रङ्गाएको, ती भगवानलाई विशेष प्यारो भनेको द्वारी द्वारी गृहाणाम च दध्यक्षत फलेक्षुवी भनेको छ। दही र अक्षता हामीले चढाउने, भगवानलाई अर्पण गर्ने जुन अक्षता छ नि, त्यसमा हामीले त्यो अबिर नहाले पनि हुन्छ, कुमकुम लगाएर रातो बनाउनु होला। अबिर शुद्ध नहुन सक्छ, तपाईँ आफै घरमै पनि बेसारबाट कुमकुम बनाउन सक्नुहुन्छ। सुन्दर कुमकुममा रङ्गाइएको अक्षता दैले युक्त भएको हुनुपर्दछ। त्यसरी सुन्दर बनाएर भगवानलाई अक्षता चढाउने, नारायणलाई चाहिँ तिल चढाउने, सेतो तिल, कैलो तिल, कालो तिल जस्तो हजुरसँग उपलब्ध छ, केलाएर निफन्देर राम्रो शुद्ध बनाएको जौ र तिल अति प्रिय छ भगवान नारायणलाई। चन्दन पछाडि अक्षताका रूपमा जौ तिल चढाउनु होला। त्यसपछि अब पालो आयो मालाको। सुन्दर अनेक प्रकारका फुलहरूले युक्त भएको सुगन्धित माला भगवानलाई अर्पण गर्नुपर्दछ। यो श्रृङ्गार अन्तर्गत पर्दछ। अब तपाईले अहिलेसम्म के के गर्नुभयो एकपल्ट क्रम सम्झिनुहोस् त। पाद्य गोडा धुनलाई, अर्घ्य हात धुनलाई, कुल्ला गर्नलाई आचमन, स्नान गर्नलाई शुद्ध तीर्थको जल, त्यसपछि पञ्चामृत अनि फेरि शुद्ध जल। अनि तपाईले चढाउनु भयो वस्त्र, कपडा, उपवस्त्र, उपवस्त्र पछाडि जनै चढाउनु भयो, त्यसपछि चन्दन अनि अक्षता अनि फुलको माला। फुलको माला पछाडि अनेक प्रकारका जात जाति फुल पनि चढाइदिनुहोस्। अनि भगवानलाई प्यारो हुने भगवान अनुसार शङ्करजीलाई हो भने बेलपत्र चढाउनु पर्दछ, गणेशलाई हो भने दुबो चढाउनु पर्दछ, नारायणका स्वरूपमा तुलसी पत्र पनि चढाउनु पर्दछ, गणेशलाई हो भने शमीको पात चढाउनु पर्दछ। यसरी सबैलाई मनपर्ने अलग अलग वस्तुहरू हुन्छन्। यहाँ भगवान पुरुषोत्तमको पूजा गर्दैछौँ, तुलसी दल पनि चढाउनु पर्दछ। तुलसी चढाइसकेपछि अब भगवानलाई सुगन्धित वासना गराउनका लागि धूप चढाउनु पर्दछ। धूप चढाउनु पर्दछ। अनि त्यसपछि धूप पछाडि प्रकाशका लागि बत्ती, आरती गर्ने छुट्टै हो, कपुर बालेर र बत्ती बालेर बत्ती चढाउनु पर्दछ। अनि बल्ल धूप र बत्ती पछाडि भगवानलाई नैवेद्य भोग लगाउनु पर्दछ। नैवेद्यमा पहिला त पाकेका कुराहरू, पक्वान्न कुराहरू, बजारबाट ल्याएका मिठाई शुद्ध छन् कि छैनन्, तपाईँ आफ्नो हातले पकाउनुहोस्, सुन्दर मिठो हलुवा बनाएर पकाउनुहोस्। अनि पुरुषोत्तम भगवानलाई त विशेष मनपर्ने मालपुवा, मालपुवा शुद्ध गाईका घिउमा बनेको गहुँको आँटाले यो आँटामा सक्खर मिलाएर दुधमा मुछेर चाहिँ घिउमा पकाएको यस्तो मिठो मालपुवा भगवानलाई भोग लगाउनु होला। मालपुवा पछाडि अनि सिजन अनुसार पाकेको फल चढाउनु होला। अनि नैवेद्य र फल चढाइसकेपछि अनि पान भोग लगाउनु पर्दछ। यसरी भगवानलाई भोग लगाइसकेपछि भगवानका वरिपरि पार्षदहरूको पूजा गर्नुपर्दछ। मैले अघि पनि भने 8 कोणमा प्रद्युम्न, अनिरुद्ध, नीलकण्ठ, सङ्कर्षण यस्ता प्रकारका लालाध्रिक, वाचस्पति, केशव, सर्वात्मा यस्ता प्रकारका भगवानका पार्षदहरूको पूजा गर्नुपर्दछ। पूजा गरिसकेपछि भगवानलाई प्रार्थना गर्ने, तपाईँ त नन्द बाबाका प्यारा हुनुहुन्छ, यशोदाको छोरो हुनुहुन्छ, केसीलाई मार्नेवाला केसीको शत्रु हुनुहुन्छ, भूमिको पति हुनुहुन्छ, भूदेव हुनुहुन्छ, विश्वमै आफ्नो रूप फैलाउनेवाला विश्वरूप हुनुहुन्छ। हे केश, तपाईँ केशव हुनुहुन्छ, केशी निषूदन हुनुहुन्छ, तपाईलाई म पूजा गर्छु भनेर अब अघि जसरी भगवानको मैले ध्यान गर्न लगाएका थिएँ, भगवानको एक एक अङ्ग अङ्गमा पूजा गर्न, जसलाई अङ्ग पूजा भनिन्छ। भगवानको पाउमा, दुईटा गोलीगाँठामा, जाङमा, कम्मरमा, गुप्ताङ्गमा, नाभिमण्डलमा, हृदयमा, कण्ठमा, दुवै पाखुराहरूमा, भगवानका आँखामा, शिरमा अनि सर्वाङ्ग स्वरूप भगवानको चतुर्थी विभक्तिले केशवाय नमः यस्तो नामले पूजा गर्दै पूजा गर्नुपर्दछ। जस्तै नन्दात्मजाय नमः पादौ पूजयामि भनेर प्रत्येक अङ्ग प्रत्यङ्गमा पनि पूजा गर्नु। अनि पूजा गरिसकेर अब भगवानको एकदम भावपूर्वक पूजा गर्नु। भावपूर्वक गरिने पूजालाई के भनिन्छ? आरती भनिन्छ। आजभोलि हामी आरती भन्छौँ होइन? आरती भनेको आर्त भावले गरिने प्रार्थना अथवा पूजा नै के हो?
आरती हो। बहुत करुण बनेर प्रभु मैले त तपाईकै भुवन बगैँचाका मालिक तिमी, कुन नयाँ फुल चढाउँ, सबतिर तिम्रै सौरभ चल्दछ, धूप नयाँ कुन ल्याउँ। यस्ता प्रकारले प्रभु मसँग केही छैन, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै यो हजुरको हजुरमै चढायौँ, न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। हवस् नाथ ज्यू नार आशा उमारी, कृपा गर्नुहोस् भावका हे पुजारी, न त भिल्लिमीका बयर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरीको, रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभु लिइदिनुहोस् पाउमा बिन्ती गर्छौँ। यस्ता प्रकारले प्रार्थना गरेर भगवानसँग समर्पण भाव अर्पण गर्नु नै आरती हो। आर्त भावले गरेर गरिने पुकारको नाम हो आरती, त्यसैले हामी आरती भन्छौँ। यसरी भगवानसँग प्रार्थना निवेदन गरिसकेपछि हाम्रो पूजाको एक एक भाव भगवानले हेरिरहनु भएको हुन्छ अनि भगवान प्रसन्न हुनुहुन्छ। त्यति गरिसकेपछि करोद्वर्तनकम, भगवानलाई चुठाउनुपर्छ, भगवानको हात धोइदिनुपर्छ, नैवेद्य पछाडि आचमन गर्नुपर्छ अनि करोद्वर्तनकम भनेको भगवानको पूजा गर्नुपर्दछ। अनि आरती गरिसकेपछि भगवानलाई मयूरका पङ्खाले पङ्ख हम्किनुपर्दछ, चौरी गाईको पुच्छरबाट बनेको चम्मरले भगवानलाई शीतलता, आरती गर्दाखेरि भगवानलाई पोलो होला, गर्मी भयो होला भन्ने कामना गर्दै भगवानको अगाडि चम्मर हम्किनु पर्दछ। अनि शङ्ख नछेडेको शङ्खमा जल राखेर भगवानलाई शङ्खको जलले अर्घ दिनुपर्दछ। अनि भगवानको त्यसपछि प्रदक्षिणा गर्नुपर्दछ। प्रदक्षिणा भनेको सकेसम्म गोडा नउठाइकन प्रभु हजुरलाई म परिक्रमा गर्दैछु, हजुरलाई बिचमा राखेर चारैतिरबाट हजुरलाई म निहार्दैछु, दर्शन गर्दैछु, जसरी म हजुरलाई चारैतिर घुमेर हजुरको पूजा गर्दैछु, हजुरले पनि मेरो जीवनको चारैतिर रक्षक बनेर रक्षा गरिदिनुहोस्, मेरो कल्याण गरिदिनुहोस् भन्ने भावना हुन्छ। त्यसलाई हामी भन्छौँ नि यानि कानि च पापानि धेरै भक्तहरूलाई आउँछ होला यो यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति। प्रदक्षिणा पदै पदै भन्छौँ, मेरा पाइला पाइलामा हजुरको प्रदक्षिणा गर्दैछौँ। यस्तो कामना गरेर भगवानलाई चारैतिर घुमिसकिसकेपछि अब भगवानसँग मुख्य समर्पण बाँकी छ। साष्टाङ्ग बनेर भगवानलाई दक्षिणा दिनुपर्दछ, साष्टाङ्ग बनेर भगवानलाई दण्डवत गर्नुपर्दछ। समर्पण भाव हो यो। छवटा अङ्गले जानुभ्याम सहपाणिभ्याम मनसा उरसा दृशा, दुईटा हात, दुईटा गोडा, पेट, छाती, शिर, मन र दृष्टि, यी छवटा अङ्गले युक्त भएर गरिने दण्डवतलाई साष्टाङ्ग दण्डवत भनिन्छ। त्यो पनि लम्पसार परेर साष्टाङ्ग दण्डवत भगवानसँग गरिसकेपछि प्रभु मैले जति जाने, जे जति जाने मैले भावले पूजा गरेँ, यो मैले गरिएको पूजालाई अन्तिममा के भन्छौँ हामी? लगाएको औँठी खोलेर कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यो मनले गरेको, शरीरले गरेको, मनले गरेको, वचनले गरेको, यसको व्याख्या मैले अघि पनि गरिसकेको छु। जे जति कर्म गरेँ नारायणमै समर्पित होस् है भनेर भगवानमा समर्पण गरिसकेपछि हाम्रो पूजा परिपूर्ण हुन्छ। अनि भगवानलाई भोग लगाएको, भगवानलाई चढाएको नैवेद्य प्रसाद आफूले अर्पण गरिसकेपछि भगवानलाई त्यो स्नान गराएको चरणोदक, पञ्चामृत र नैवेद्य ग्रहण गरिसकेपछि तपाईहरुको पूजा परिपूर्ण हुन्छ। हजुरहरू पनि यही भावले यसै गरी पूजा गर्नुहोला। अरू थप जिज्ञासा भयो भने कमेन्टमा आएर गुरु बाँकी पूजाको पद्धति कुनै नबुझ्नु भएको छ भने कमेन्ट सेक्सनमा आएर अवश्य कमेन्ट गर्नुहोला। र यस्तै अन्य पनि भिडियोहरू हामी लिएर आउनेछौँ पूजासँग सम्बन्धित। हाम्रो च्यानललाई भागवत धर्म जागरण युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो पूजाको पद्धति धेरै नै महत्त्वपूर्ण छ। आजको कथा सेयर पनि गर्नुहोला है, आफ्ना आफन्तजनहरूमा, बन्धुबान्धवहरूमा सबैमा देखाउनका लागि कमसेकम तपाईँको आफ्नो फेसबुक आइडीमा यो सेयर गरेर, युट्युबमा गएर सेयर गरेर फेसबुकमा पोस्ट गरिदिनु भयो भने अरू धेरै भक्तहरूले हेर्न पाउनुहुन्छ। त्यो अनुरोध गर्दै आजको पुरुषोत्तम महात्म्यको यो 21औं अध्यायबाट हामी पनि बिदा लिन्छौँ। हवस् त, हजुरहरूको दिन मङ्गलमय बनोस्, पुरुषोत्तम भगवानमा दृढ भक्ति हजुरहरूको बनिरहोस् भन्ने कामनाका साथमा मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।